ल्यापटपमा OBS studio कसरी डाउनलोड गर्ने र सेटिङहरू कसरी मिलाउने। यदि तपाईँ कन्टेन्ट क्रिएसन गर्नुहुन्छ वा तपाईले गेमिङ लाइभ स्ट्रिम गर्नुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै काम लाग्नेछ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। OBS studio download गर्नको लागि तपाईँ आफ्नो गुगल क्रोमलाई खोल्नुहोला। गुगल क्रोम खोलिसकेपछि यहाँ सर्चमा तपाईले OBS studio भनेर टाइप गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ OBS studio, यसलाई जस्ट ओपन गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ OBS studio भनेर आएको छ यहाँनिर। यदि तपाईँ विन्डो युज गर्नुहुन्छ भने यहाँ विन्डोज भनेको छ, यसमा क्लिक गर्न पर्ने हुन्छ। यदि तपाईँ म्याकबुकहरू युज गर्नुहुन्छ भने यहाँ MAC OS भनेको छ, यसमा टच गर्न पर्ने हुन्छ डाउनलोड गर्नको लागि। वा तपाईँले यहाँ माथि डाउनलोड भनेको छ, यसमा टच गरेर पनि यहाँ क्लिक गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ मेरो चाहिँ विन्डोज हो, त्यसैले विन्डोजमा यहाँ क्लिक गरेँ डाउनलोड गर्नको लागि। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ मेरो यहाँ चाहिँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ thank you for downloading OBS Studio भनेको छ, हाम्रो डाउनलोड भइसकेको छ। OBS studio install गर्नको लागि तपाईँले यहाँ फाइल एक्सप्लोर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ डाउनलोड भनेको छ, डाउनलोडमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ भर्खर डाउनलोड गरेको OBS यहाँनिर छ, यसमा क्लिक गर्नुहोला, डबल क्लिक। त्यसपछि तपाईँले यहाँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ welcome to OBS Studio भनेको छ। त्यसपछि यहाँ तल नेक्स्ट भनेको छ, नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ अगेन नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल इन्स्टल भनेको छ, इन्स्टलमा यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो डाउनलोड भइरहेको छ। त्यसपछि यहाँ फिनिस भनेको छ, फिनिसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो OBS studio download भएर यहाँ आएको छ। त्यसपछि OBS studio automatic open हुनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अप्टिमाइज भनेको छ फर स्ट्रिम एन्ड रेकर्डिङ भनेको छ। तपाईँले स्ट्रिम र रेकर्डिङ गर्नुहुन्छ भने यहाँ सेलेक्ट गर्नुहोला। यदि अप्टिमाइज जस्ट फर रेकर्डिङ हो भने तपाईँ रेकर्डिङ मात्र गर्नुहुन्छ भने यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। वा I will only be using the virtual camera भनेको छ, यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ तल नेक्स्ट भनेको छ, नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँबाट स्क्रिनको साइज सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ तल नेक्स्ट भनेको छ, नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ सर्भिस भनेको छ, यसमा क्लिक गरेर तपाईँले यहाँबाट फेसबुक, युट्युब के को लागि हो त्यो सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि हामीले सेटिङ गर्न पर्ने हुन्छ। सेटिङ गर्नको लागि यहाँ तलपट्टि राइट साइडमा देख्न सक्नुहुन्छ सेटिङ भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँबाट विभिन्न सेटिङहरू मिलाउन सक्नुहुनेछ। तपाईँले के को लागि के कामको लागि हो त्यो अनुसार तपाईँले यहाँबाट सबै सेटिङहरू मिलाउन सक्नुहुनेछ। So thank you.